कैयौँ प्रहर आए, साम्राज्य दुई हारे, हरेन शान हाम्रो। रातो र चन्द्र सूर्य।
सबैभन्दा पहिला हामी शान्तिनगर टोल अब भौतिक रूपमा समृद्ध हुँदै गइरहेका छौँ। भौतिक रूपमा हामीले हिजोको भन्दा हिजो जुन अविकासको स्थिति थियो, जुन हिजो जटिलताको अवस्थाहरू थियो, त्यो अवस्थाहरूलाई पार गर्दै चिर्दै सबैको सहकार्य हातेमालो गर्दै हामीले आज भौतिक रूपमा शान्तिनगर टोललाई एउटा खँदिलो रूपमा प्रस्तुत र उपस्थित गराउन राखेका छौँ। यो अभियानको निरन्तरताको निम्ति पनि आज यो कार्यक्रम गरेका हौँ। यो कार्यक्रम गर्दै गर्दा हामी सृजनशील सेवा प्रणालीसँग हामीले केही मौखिक वा अब भोलिको दिनमा केही लिखित पनि हामीले केही व्यवस्था गरेर हामीहरूको शान्तिनगर टोलभित्र रहेका सम्पूर्ण सडकहरू जो भौतिक रूपमा बन्न बाँकी रहेका छन् ती पनि बन्दै जानेछन्, तुरुन्तै नै बन्ने चरणमा छन्, बन्न बाँकी रहेकाहरू, मर्मत हुन बाँकी रहेकाहरू पनि मर्मत हुँदै गइरहेका छन् र हुनेछन्। र हाम्रो जुन शान्तिनगरको मूल प्रवेशद्वारसँग जोडिएको जुन सडक हो त्यो सडक करिब करिब एक प्रकारको रिङ रोड छ। यो रिङ रोडलाई चाहिँ कमसेकम धुलो कसिङ्गर मुक्त बनाउन कसरी सकिन्छ, धुलो उत्सर्जन गर्ने, धुलो निकाल्ने व्यवसाय व्यक्तिहरू को हुन सक्छ, त्यो सबै कुराहरूको पहिचान समेत गर्दै त्यो सब कुराहरूलाई लिस्टिङ गरेर भोलिको दिनमा यो हाम्रो सडकलाई धुलो कसिङ्गर मुक्त बनाउनको निम्ति तपाईँ सृजनशील सेवा प्रणालीले के अभियान लिएर आउनुहुन्छ त्यो अभियानमा हामी तपाईँहरूसँग सहकार्य हातेमालो गर्न तयार छौँ। र त्यसको निम्ति एउटा जुन हिसाबले एउटा यो त्यो धुलो कसिङ्गर मुक्त बनाउन हामीले त्यो कर्मलाई निरन्तर क्रियाशील गराउनको निम्ति के गर्न सक्छौँ, गर्न सकिने कुराहरूलाई हामी साथ दिनेछौँ। यसबाहेक हामीले आजको यो कार्यक्रम यही नै ठाउँ, अघि नै हाम्रो सचिवज्यूले भनिसक्नुभयो यो कुइनेटो भनेर भन्नुभयो, यो कुइनेटो नै रोज्नुको कारण के हो भने हामीहरूको यो टोलमा मोही वा कलसिङले वर्षौँदेखि भोगचलन नगरेका जग्गाहरू जो वर्षौँदेखि त्यो एउटा एक प्रकारले बिना भोगमा बसिराखेको छ, त्यस्ता खालका जग्गाहरूको हामीले पहिचान गरेका छौँ। त्यस्ता खालका जग्गाहरूको संरक्षणको निम्ति पनि हामीले एउटा अभियान चलाउन सुरु गरेका छौँ र त्यस्ता जग्गाहरूको हामीले लेखाजोखा राख्न सुरु गरेका छौँ। हाम्रै छेउमा अहिले यही कार्यक्रम स्थलकै छेउमा पनि हामीसँग एउटा जग्गा रहेको भन्ने कुरा सूचनामा हामीले पाएका छौँ। त्यो जग्गा वास्तविक जो मोही हो वा तलसिङ हो उनीहरूले जग्गाको कागजपत्र मिलाउन नसकेर वा विभिन्न कारणले त्यो जग्गा भोग गर्न सकिराखेका छैनन्। त्यो खालको स्थितिमा त्यस्ता खालका जग्गाहरूलाई चाहिँ यो टोलभित्र अरू पनि छन्, ती सबै खालका जग्गाहरूलाई हामीले संरक्षण गर्ने एउटा सङ्कल्प पनि राखेका छौँ। र त्यो सङ्कल्पमा हामी टोल सुधार समितिले लिएको जुन सङ्कल्पमा हामीहरूभित्र रहेका हामी यही टोल सुधार समितिभित्र क्रियाशील शान्तिनगर नारी शक्ति समूह, खुमलटार महिला उद्यमी समूह, शान्तिनगर सहारा महिला समूह, असल समाज लगायत भद्र भलाद्मी सबैको साथ सहयोग र सहकार्यको आह्वान गर्दै त्यस्ता खालका जग्गाहरूलाई सामाजिक रूपमा हामी संरक्षण गरौँ र भोलिको दिनमा हो वास्तविक जग्गाको भोगवाला मोही वा तलसिङ आफ्ना श्रेष्ठहरू आफ्ना कागजपत्रहरू मिलाएर आउनुहुन्छ भने उहाँहरूलाई सहर्ष स्वीकार गर्दै, नत्र त्यो अवस्था नहुन्जेलसम्म त्यस्ता खालका जग्गाहरूको चाहिँ सामाजिक रूपमा हामी संरक्षण गर्छौँ भन्ने एउटा सङ्कल्प पनि गरौँ र यही कार्यक्रमबाट सङ्कल्प गरौँ भन्ने म अनुरोध गर्दछु। साथै आज हाम्रो बिचमा पाटन हस्पिटलका सिनियर डाक्टर पनि आइपुग्नु भएको छ, अमृत श्रेष्ठज्यू। उहाँसँग भोलिको दिनमा हामीले सामाजिक रूपमा के गर्न सक्छौँ, स्वास्थ्यको बारेमा, महिला स्वास्थ्यको बारेमा वा अपाङ्गहरूको बारेमा वा के कार्यक्रम गर्न सक्छौँ, यस्ता कार्यक्रमहरूमा हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामीलाई बाटो देखाइदिनुहोस्, हामीलाई अब धेरै कुराहरू प्राविधिक विषयहरूको बारेमा जानकारी हुँदैन, बाटो देखाइदिनुहोस् भन्ने यिनै कुराहरू राख्दै आजको यो शुभकामना आदान प्रदान र चियापान कार्यक्रमको अब चिया अझै बाँकी छ, चिया लिँदै हामी यो कार्यक्रमको विसर्जनतिर लाग्छौँ भन्दै यो सभा विसर्जन गर्छु। हस्, धन्यवाद, नमस्कार।